यदि तपाईलाई साँच्चीकै सफल बन्नु छ जिन्दगीमा भनेपछि आज मैले तपाईलाई एउटा सिम्पल टिप्स बताउँछु र यसलाई च्यालेन्जको रूपमा पनि लिनुहोला। कम्तीमा पनि 3 महिनासम्म तपाईले यो च्यालेन्ज एक्सेप्ट गर्नुहोला। 3 महिनासम्म मैले आज बताउने कुराहरू गर्न तयार हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस्, अब हुनुहुँदैन भने नो लेख्नुहोस्, किनकि च्यालेन्ज सबैले लिन सक्दैन, त्यसैले त सबै पनि सफल बन्न सक्दैन। सो आज म भन्न जाँदैछु तपाईलाई सफल हुनु छ भने महिनाको सुरुवात कसरी गर्ने र महिनाको अन्त्य कसरी गर्ने भनेर। आउनुहोस् सुरु गरौँ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने हरेक महिनाको सुरुवात यो 3वटा कुराबाट गर्नुहोस्। पहिलो, आफ्नो गोल क्लियर गर्नुहोस्। धेरैवटा तपाईँको सपना, धेरै गोल होला। महिनाको सुरुवातमा टक्क बस्नुहोस् आरामले र मजाले कपी पेन लिएर बस्नुहोस् र आफ्नो गोल लेख्नुहोस्। के गर्न चाहनुहुन्छ तपाईँ यो महिनामा, यो महिनाको अन्त्यमा तपाईँ के कुरा प्राप्त गर्न चाहनुहुन्छ। मैले यो भनेको होइन कि तपाईँको जिन्दगीको गोल, त्यो होइन, यो महिनाको अन्त्यमा के प्राप्त गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्। दोस्रो भनेको महिनाको बजेट र टाइम प्लान बनाउनुहोस्। अब तपाईँले गोल लेखेर मात्रै भएन क्या, बजेट बनाउनुहोस्, कति खर्च जान्छ त त्यो गोल प्राप्त गर्नमा, र टाइम प्लान गर्नुहोस्, कति टाइम तपाईँले स्पेन्ड गर्नुहुन्छ, कति टाइम दिनुहुन्छ त्यो कुरामा। सो त्यो टाइम र त्यो बजेट पनि तपाईँको फिक्स क्लियर हुन जरुरी छ। जब क्लियर हुन्छ नि तब तपाईँ डिस्ट्र्याक्सनबाट टाढा हुनुहुन्छ क्या, किनकि तपाईँलाई थाहा हुन्छ कि मैले यति बजेटमा यो टाइममा यो महिनामा यो गर्नै पर्छ भन्ने कुरा हुन्छ नि त। सो त्यसकारण महिनाको बजेट र टाइम पनि फिक्स गर्नुहोस् महिनाको सुरुवातमा। तेस्रो भनेको एउटा नयाँ ह्याबिटको सुरुवात गर्नुहोस् कि तपाईँले एउटा गोल त लेख्नुभयो महिनाको र त्यो अनुसार बजेट र टाइमिङ मिलाएर अगाडि त बढ्दै हुनुहुन्छ, त्यो सँगसँगै प्लस साइडमा एउटा नयाँ स्किल, एउटा नयाँ ह्याबिटको सुरुवात गर्नुहोस्। किन भन्दाखेरि तपाईँ नयाँ कुरा सिक्नु हुँदैन भने तपाईँ मरेको शरीर नै हो क्या। किन हामी हाम्रो दिमागलाई मारिरहेका हुन्छौँ। जब हामी नयाँ नयाँ कुरा सिक्छौँ, नयाँ नयाँ कुरा ट्राई गर्छौँ, नयाँ नयाँ बानीहरू अपनाउँछौँ, तब हाम्रो दिमाग एक्टिभ हुन्छ। हाम्रो दिमागले अया केही कुरा आउँदैछ है भनेर अलिकति सचेत हुन्छ नि त, अलिक म एक्टिभ रहनुपर्छ है, केही नयाँ कुरा आउँदैछ भनेर हाम्रो दिमाग अटोमेटिक एक्टिभ हुन्छ क्या। त्यसकारण हरेक महिनाको सुरुवातमा एउटा नयाँ स्किल, एउटा नयाँ ह्याबिट सिक्ने यो पनि प्लान बनाएर अगाडि बढ्नुहोस्। यति तीनवटा कुरा महिनाको सुरुवातमा गर्ने। अब महिनाको अन्त्यमा के गर्ने त? तीनवटा कुरा। पहिलो छ आफ्नो प्रोग्रेस चेक गर्नुहोस्। तपाईँ कतिको लगनशीलताको साथ काम गर्नुभयो त, तपाईँले कति भनेको टाइम एक्ज्याक्ट दिन सक्नुभयो, भनेको बजेटमै त्यो काम गर्न सक्नुभयो, तपाईँले जे जे कुरा गर्छु भन्नुभएको थियो, जे गोल बनाउनु भएको थियो त्यो कुरा प्राप्त गर्न सक्नुभयो त? सो त्यो कुराहरू तपाईँले चेक गर्नुहोस् क्या। आफूले महिनामा के के गर्नुभयो, कतिको एक्टिभ हुनुभयो, कतिको डिस्ट्र्याक्सनबाट टाढा हुनुभयो, कतिको भनेको कुरामा फलो गर्नुभयो, त्यो कुरा त एनिहाउ चेक गर्नुहोस्। दोस्रो भनेको खराब बानी हटाउनुहोस्। अब कसरी खराब बानी थाहा हुन्छ भन्दाखेरि महिनाको अन्तिममा त तपाईँले सबै कुराहरू सम्झिनुहुन्छ नि त, रिभाइज गर्नुहुन्छ नि त, यो मन्थमा मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो गोल बनाएको थिएँ, यति पर्सेन्ट प्राप्त गरेँ। 100मा 100 त कहिले पनि सफल हुँदैन मान्छे, तर यति पर्सेन्ट प्राप्त गरेँ, यो यो बानीहरू, नयाँ स्किलहरू सिकेँ। तर तपाईँलाई यो कुरा पनि थाहा हुन्छ कि अब मेरो खराब बानी के रहेछ त, होला धेरै फोन चलाउने, धेरै घुम्न जाने, धेरै पैसा खर्च गरिदिने, जति कमाउनुहुन्छ त्योभन्दा धेरै खर्च गर्ने, यो पनि खराब बानी हो नि त। सो यो खराब बानी जब पत्ता लाग्छ नि तब त्यो बानीलाई त्यही महिनाबाट कट गरिदिनुहोस्, हटाउनुहोस्। तेस्रो भनेको अर्को महिनाको तयारीलाई अझ उत्कृष्ट बनाउने प्रयास गर्नुहोस् क्या। बुझ्नुभयो नि, अर्को महिना, यो महिना मैले यति गरेँ, यति कुरा प्राप्त भयो र यतिले यति हुने रहेछ भन्ने थाहा पाइसकेपछि अब अर्को महिना म यति टाइम दिन्छु र यो कुरा यसरी प्राप्त गर्छु। सो यसरी अर्को महिनाको लागि तयारी भरपुर गर्नुहोस् र 3 महिनासम्म यसरी नै काम गर्नुहोस्। 3 महिना पछाडि तपाईँले रिजल्ट परिवर्तन देख्नुहुनेछ। देख्नु भएन भने यो भिडियोमा आएर देखेन भनेर कमेन्ट गर्न सक्नुहुन्छ, नत्र 100% रिजल्ट परिवर्तन देख्नुहुनेछ। चाहे तपाईँ स्टुडेन्ट होला, चाहे बिजनेस गर्दै हुनुहुन्छ, चाहे आफ्नो फिल्डमा अगाडि बढ्न चाहनुहुन्छ होला। हेर्नुहोस्, सफलता फरक फरक तरिकाको हुन्छ, मान्छेको आफ्नै डेफिनेसन हुन्छ सफलताको। तपाईँ जिउँदै हुनुहुन्छ त्यो पनि सफलता हो, तपाईँको हातखुट्टा सही सलामत छ त्यो पनि सफलता हो। सो सफलता तपाईँ केलाई मान्नुहुन्छ र के कुरा प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुरा हो। त्यही विषयमा आज हामीले कुरा गऱ्यौँ। महिनाको सुरुवातमा गर्ने 3वटा काम र महिनाको अन्तिममा गर्ने 3वटा काम। यो 6वटा काम तपाईँले हरेक महिना गर्दै जानुभयो भने तपाईँको लाइफमा अलिकति परिवर्तन आउँदै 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 जानेछ र थोरै परिवर्तनले नै तपाईँलाई ठुलो परिवर्तन दिलाउँछ।